कहते हैं बड़ा नाम करेगा छोरा हमारा, ऐसा काम करेगा, मगर ये तो कोई न जाने थी मेरी मंजिल यहाँ वो ओ। कालु, मेरो कालु, मेरो कालु, के छ तिम्रो हालखबर? सिङ कहिले आउँछ तिम्रो सिङ? हेर नि त्यहाँ सिङ। जुरेली मिस। बिहान बिहान चाहिँ यो रातभरि यो गाईलाई यहाँ बाँधेको ठाउँको चाहिँ गोबर बिहान एक राउन्ड सफा गर्नुपर्ने हुन्छ होइन, किनभने यो यत्तिकै छोड्यो भने अनि फेरि बेलुका गाई बाँध्ने बेलामा फेरि अर्को गोबर थपिन्छ, अर्को गोबर थपिन्छ, अनि गनाउने, फोहोर हुने, झिँगा लाग्ने हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ हामीले नियमित एभ्री डे नै सफा गर्नुपर्छ। अनि एउटा मैले यसो थाहा पाएको कि यो सोर्दा सोर्दाखेरि होइन, यो गोबर नसोरेको दिनमा कस्तो हात फुट्या जस्तो हुँदो रहेछ, तर जब गोबर सोरेर हात पखालिसकेपछि त्यो हात कस्तो राम्रो मुलायम भए जस्तो मलाई फिल हुन्छ है। I don't know, अब यो मलाई यसै लागे मात्रै हो कि यो साँच्चीकै त्यस्तो हुन्छ त्यो मलाई थाहा छैन, तर मेरो चाहिँ त्यस्तो हुन्छ। अरू बेलामा हात कस्तो फुट्या जस्तो हुन्छ होइन, एक गोबर सोबर छोयो र अनि हात पखाल्यो भने चाहिँ अनि राम्रो हुन्छ है। यिनीहरू सबैलाई निकालौँ, यहाँ बाहिर फालिदिएर अनि त्यसपछि सफा त हुनु पर्यो नि त होइन। त्यो खासमा मेरो त्यो नयाँ बनाएको गोठमा चाहिँ अझै त्यो ढलानहरू सुक्न बाँकी छ, त्यहाँ माटो लिप्न बाँकी छ, त्यही भएर अहिले गाईलाई लिएर गइहाल्नु पनि मिलिरहेको छैन कि, ढोका पनि बनाउनु बाँकी छ। अब दाईहरू आज पनि आउनु भएन होइन, आज बेलुका आएर चाहिँ अलिकति अब कुखुरा खोर कस्तो कस्तो गर्ने भन्ने कुरा हुन्छ होला, तर गाईलाई त्यो घरमा सार्नको लागि चाहिँ अझै 3-4 दिन चाहिँ लाग्छ। त्यही भएर यो ठाउँलाई त अब राम्रो त बनाउनु पर्यो भन्ने सोचले आएको है म। पहिला पहिला जब म यो गाउँमा आएर यसरी बस्नुभन्दा अगाडि मलाई पनि एकदमै के ओहो कसरी मान्छेले गोबर समाउँछन्, यस्तो फोहोर, यस्तो गनाउने घिन, मलाई भगवान् कसम त्यस्तो लाग्थ्यो कि। तर यो गर्दै गइसकेपछि this is the most natural thing to do as a human जस्तो लाग्छ, अनि मलाई रमाइलो लाग्छ। अनि मैले अर्को के भन्न खोजेको भने, हामीलाई हेरेर अहिले कतिजना खुसी भएर भाइ हामी पनि अब चाँडै नेपालमा आएर यस्तो फार्मिङ गर्छौँ, या नेपालमै भए पनि दाइ अब हामी पनि अब 2-4 वर्षमा मैले पनि प्लान गर्दैछु यसरी फार्मिङ गर्ने भनेर सोच्दै हुनुहुन्छ। उहाँहरूलाई मेरो सानो सजेसन के हो भन्दाखेरि, यदि तपाईँहरूलाई यसरी गोबर छुन घिन लाग्दैन है, ओहो जुगा पऱ्यो हे हे गर्नु पर्दैन, जुगा परे पनि मतलब छैन, हे नुन हालेर पखालेपछि जुगा गइहाल्छ नि भन्ने, अलिअलि हिलोमा खुट्टा गजगज भयो भने पनि मतलब छैन, पानी पऱ्यो ए के भयो त, अनि नेचुरली पानी त परिहाल्छ नि, भिजिहालिन्छ नि, हे केही हुँदैन जाउँ बारीमा यस्तो उसो गरौँ भनेर त्यो गर्ने बानी छ। सर्प सर्प देख्यो भने पनि हाई हाई र हुई हुई, अब जस्तै मलाई माउसुली देखेर त घिन लाग्छ नि त होइन, तर त्यो भन्दैमा अब म छिर्दै नछिर्ने माउसुली देखेर म आउँदै नआउने होइन नि त, त्यसलाई ओभरकम गर्नु पर्यो। अलिअलि माटो हिलो यस्तो यो गोबर यताउतिमा खासै केही घिनसिन लाग्दैन, we love it होइन। अनि 2-4 दिन भोकै बस्नु पऱ्यो भने पनि केही पनि प्रब्लम छैन, जिउ जति नै थाक्यो भने पनि काम गर्नु परेछ भने त्यसलाई म सकाउँछु। आफू भोकै भन्दा पनि ओहो मेरो गाई भोकायो कि, ओहो मेरो कुखुरालाई दाना दिनु पर्यो कि, ओहो गाईको पेट दुख्यो कि पानी हालिदिनु पर्छ कि भन्ने 24 घन्टा दिमागमा खालि यस्तै कुरा खेलिरह्यो। ओहो सागमा पानी हाल्नुपर्ने हो कि, त्यहाँ मल हाल्नुपर्ने हो कि, झारू हाल्नुपर्ने हो कि भन्ने खालि दिमागमा त्यस्तै मात्रै कुरा खेल्यो। अनि फुल देख्दाखेरि पनि रमाइलो लाग्ने, रुख देख्दाखेरि पनि रमाइलो लाग्ने, घाँस देख्दाखेरि पनि रमाइलो लाग्ने, त्यस्तो खालको मेन्टालिटी भएको छ भने मात्रै फार्मिङमा आउनुहोस्, होइन भने चाहिँ त्यो अब गोबर छुन पनि घिन लाग्ने, हिलो देख्यो भने घिन लाग्ने, जुगा पऱ्यो भने पनि घिन लाग्ने भयो भने चाहिँ तपाईँहरूबाट हुँदैन। सबैजना मान्छेले यो फार्मिङ गर्न पनि सक्दैन, तर सबैजना मान्छेले त्यस्तो खालको कुरा अलिकति मेन्टली स्टेबल भएर आयो भने फेरि सबैजनाले गर्न सक्ने कुरा पनि हो। तर बी अवेर कि यो फार्मिङमा आइसकेपछि there is a lot of things जसमा आफूलाई घिन लाग्छ, जुन आफूले त्यसलाई ओभरकम गर्नु जरुरी छ। र धेरैचोटि थाकेको बेलामा, सुस्ताएको बेलामा, बिरामी परेको बेलामा पनि काम चाहिँ गर्नुपर्छ है, एभ्री डे काम चाहिँ गर्नुपर्छ। त्यति गर्न सकिँदैन भने चाहिँ फार्मिङमा नआउँदा नै राम्रो है। मेहनत बबाल गर्नुपर्छ, मेहनत बहुत गर्नुपर्छ। जस फार्मिङ गर्दाखेरि आफ्नो बारेमा सोचेर गरेर भने चाहिँ मिल्दैन। It always has to be ओहो काउलीको बेर्ना लगाएको छु, त्यसमा पानी पुग्यो कि पुगेन भनेर खालि त्यही सोच्नु पऱ्यो कि। आफूले चाहिँ आज म यो खान्छु कि ऊ खान्छु भन्ने भन्दा पनि पहिला प्रकृतिलाई हामीले जगेर्ना गरेर, प्रकृतिलाई हामीले माया गरेर अगाडि बढ्यो भने हाम्रो लाइफ त यसै अगाडि बढ्छ कि है। ल हेर हात, अब यतिको हात भएर अब मैले यो हातलाई पखाल पुखाल पारेँ भने अब यो हात कस्तो यसै मलाई I feel like that कि एकदम मुलायम हुन्छ, एकदम राम्रो हुन्छ भनेर मेरो थट है। अनि हेर न यहाँ अस्ति त्यत्रो पानी पऱ्यो होइन, पानी परेपछि जाडो न जाडो, पुरै बादल लागेको छ, पक्कै पनि हिमालमा हिउँ लपक्क पऱ्यो होला भनेर भनेको भोलिपल्ट घाम लाग्यो त छैन, हिमालमा हिउँ छैन। हेर अहिले प्रकृतिको गति, हिमालमा हिउँ पर्नुपर्ने ठाउँमा अहिले जम्मै खालि चट्टानै चट्टान छ। यसले इकोलोजीलाई कति असर पारेको छ भन्ने कुरा अब मैले अहिले यही भिडियोमा एक्सप्लेनै गर्नु पर्दैन, तपाईँहरू आफै मनन गर्नुहोस्। यसले गरेर कति नराम्रो भइरहेको छ, हाम्रो पृथ्वीको प्राकृतिक साइकल बिग्रिरहेको छ नि त होइन। मेरो बाबाले बेला बेलामा भनिरहेको कि हामी पहिला गाउँबाट काठमाडौँ सरेको बेलामा यो माथि ठिङसाङको बाटोबाट हिँडेर आउनु पर्थ्यो अरे, अनि यसरी यहाँ घुँडा देखाइन्छ, यति यति यहाँ घुँडा घुँडासम्म हिउँ हुन्थ्यो, गच गच गरेर हिँड्नु पर्थ्यो हामी भनेर भन्छन्थ्यो। बाउको पालामा त्यस्तो थियो, अहिले छोराको पालामा यति यति हिउँ छ भन्नु पर्थ्यो कि, यति यति हिउँ छ हिमालमा, यति यति भनेर। अब हाम्रो छोरछोरी भएको बेलामा त उनीहरूलाई त थाहा पनि हुँदैन कि हिउँ के हो भनेर। ए हिउँ पनि पर्छ, सेतो हुन्छ, चिसो हुन्छ, फुरफुर हुन्छ भनेर भन्छन्। त्यस्तो बिग्रिसकेको छ क्या यो प्रकृतिको साइकल। अनि हामी मान्छे यो पृथ्वीमा जन्म लिएको कारण के हो त? उही पैसा कमाउने, घर बनाउने, गाडी चढ्ने, छिमेकीलाई देखाउने, यति मात्रै हो त? होइन नि त। हामीलाई भगवान्ले बुद्धि दिएका छन् के है। तर अहिले यसो विचार गर्दा हामीभन्दा धेरै बुद्धिमान त यो चराचुरुङ्गी र जनावरहरू छन् कि, उनीहरूले आफ्नो ड्युटी निभाइरहेको छन्। हामी ह्युमन बिङ्स चाहिँ पैसा कमाउने होडबाजीमा हामी कहिले के गरेर हुन्छ, कहिले के गरेर हुन्छ, हामी आफूले गर्नुपर्ने कुरा नगरेर नचाहिने नचाहिने कुरातिर फोकस गरिरहेको छौँ। तर त्यो भन्दै गर्दाखेरि होइन पैसा is not important, हामीले यो प्रकृतिलाई जगेर्ना गर्नुपर्छ त्यो भन्न खोजेको पनि होइन। पैसा is very important, पैसा बिना यो जिन्दगीमा केही गर्न सकिँदैन। तर ब्यालेन्स त हुनु पऱ्यो नि त सबै कुरा होइन। नेचरै डिस्ट्रोय गरी गरी पैसा कमाउनेलाई त राम्रो भन्दैन नि, पाप लाग्छ नि त त्यस्तो गऱ्यो भने। त्यही भएर जति पैसा कमाए पनि जे गरेर भए पनि प्लिज यसो प्रकृतिको लागि पनि सोचिदिउँ न है। यो प्रकृति छ र हामी छौँ नि त होइन। यो रुख बोट बिरुवा छ र हामी छौँ, हामीले सास फेर्न पाएका छौँ, हामीले मिठो मिठो खाना पाएका छौँ, हामीले गतिलो पानी पिउन पाएका छौँ। यो प्रकृति नै सबै ध्वस्त भयो भने त हुँदैन नि। आफ्नो बारेमा नसोचे पनि आफूभन्दा अब जन्मिने सन्ततिको बारेमा सोचौँ न। उनीहरूले त यो त केही पनि एक्सपिरियन्स गर्न पाउँदैन। जस्तै मैले ठिङसाङमा पर्ने यति घुँडा घुँडासम्मको हिउँ एक्सपिरियन्स गर्न पाइनँ, हाम्रो छोरछोरीले अब यो हिमालमा हिउँ परेको देख्दा पनि देख्दैनन् कि, जुन साह्रै नै दिक्क लाग्दो कुरा हो। यो सबै हामी मानवले गरेर हो, कुखुराले गरेर होइन, गाईले गरेर होइन, भैँसीले गरेर होइन, हाम्रो चोइसेसहरूले गरेर, जसको फिक्स हामी आफैले गर्नुपर्छ, अरूले गर्दैला भनेर हुँदैन, हामीले नै गर्नुपर्छ। अनि अब यहाँ अब यो मेरो यो एकछिन बिहानको यो गोबर बसाइ है, यसलाई भन्छु म गोबर बसाइ। यहाँ गोबरै गोबर छ, म यहाँ बसिरहेको छु। मेरो यो गोबर बसाइमा म अर्को एउटा के कुरा भन्छु भने, मलाई धेरैजनाले मेसेज गर्नुहुन्छ कि दाइ फार्मिङ गरिरहनु भएको छ, ठिक छ होइन, तर गाँजा पनि रोपौँ न दाजु, गाँजा रोपौँ भनेर मलाई धेरैजनाले भन्नुहुन्छ क्या। अनि दाइ नेपालमा गाँजा लिगलाइज भएको दिन त म पनि आएर फार्मिङ गर्छु भनेर भन्नुभएको छ। जस एकदम गाँजा मात्रै प्रति जुन त्यो फोकस देख्दाखेरि मलाई अहिलेको जेनेरेसनको मान्छेहरू देखेर मलाई अचम्म लाग्छ क्या। जुन कुरा लिगलै छैन हाम्रो देशमा होइन, लिगल भयो भने त्यो त्यसको छुट्टै कुरा हो होइन, जुन कुरा लिगलै छैन त्यो लिगल होला र अनि त्यसपछि आउला भनेर भन्यो भने तिमीहरू कहिले पनि आउँदैनौ के। मकै लिगल छ नि त अहिले होइन, काँक्रो लिगल छ नि, धान लिगल छ नि, गहुँ लिगल छ, कोदो लिगल छ, पहिला त्यो गरेर देखाउ न। सजिलो छैन नि त यो सबै कुरा गर्नको लागि। भन्न धेरै सजिलो छ, गर्न धेरै गाह्रो छ कि। मैले अहिले मेरो भिडियोमा खालि ब्युटिफुल ब्युटिफुल रमाइलो रमाइलो पार्टहरू मात्र देखाइरहेको छु, तर गाह्रो छ नि त, गर्न धेरै गाह्रो छ। अनि काँक्रो लिगल छ, गोलभेडा लिगल छ, एकचोटि त्यो पहिला फलाएर देखाउ न, त्यो फलाएर देखाऊ। त्यो फलाउँदाखेरि तिमीलाई यदि मजा आयो, रमाइलो लाग्यो भने त गाँजा भनेको त्यस्तो ठुलो कुरा होइन के। उयो अमेरिकाको आफ्नो मेरो देशको नागरिकहरू बिग्रे तिम्रो देशमा गएर गाँजालाई इलिगल बनाऊ भनेर ऊ बेलामा भने हाम्रो बुढापाकाहरूले हो कि क्या हो भनेर आफ्नो बारेमा नसोचेर उयो अमेरिकाले दबाब दियो भनेर इलिगल गरे, क्रिमिनलाइज गरे, त्यो छुट्टै कुरा हो है। अबको सरकारले त्यसलाई लिगल गर्ला नगर्ला, गाउँ गाउँमा सबको घरमा गाँजा छ। मान्छेले खाएर फुकेर ठिस हुने भन्दा पनि प्रकृतिमा गाँजा नभई हुँदै हुँदैन। गाईलाई पनि गाँजा चाहिन्छ, पेट सेट दुख्यो भने, दिसा सिसा लाग्यो भने बाख्रालाई पनि चाहिन्छ। अनि गाँजा यति उपयोगी कुरा हो कि बाँझो खेतमा गएर गेडा छर्दिएको भरमा उम्रिन्छ क्या हाम्रो देशमा गाँजा। त्यस्तो सजिलोसँग फल्छ, न मलजल गर्नुपर्छ, केही गर्नु पर्दैन, मजाले फल्छ। र गाँजाको रुट्स यति डिप हुन्छ कि बाँझो खेतमा गएर गाँजा छर्दियो भने त्यो खेतलाई उर्वर बनाउँछ।
गाँजाको त्यो, किनभने गाँजा काटिसकेपछि त्यो रुट त त्यही माटोभित्र हुन्छ, रुट बिस्तारै कुहिन्छ, त्यो मलै हुन्छ, अनि धेरै तलसम्म त्यो रुट गएको भएर त्यो पानीहरू छिर्नको लागि सम्भव हुन्छ। त्यही भएर बाँझो खेतमा पहिला पहिलाको बाबुबाजेहरूले खुब गाँजा छर्थे कि होइन। गाँजा लिगल अहिले छैन, लिगल होस्, अफकोर्स लिगल होस्, देशले एउटा फड्को मार्छ गाँजा लिगल भयो भने। तर गाँजा लिगल भयो भनेर सबैजना खालि गाँजै मात्र रोप्न आउने भन्यो भने त फेरि हुँदैन नि त। गाँजा चाहिँ अनि रोप्ने, अनि मकै फेरि अन्तको देशबाट लिएर आउने, धान अर्कैकोबाट लिएर आउने, काँक्रो अन्तैकोबाट लिएर आउने हुँदैन। त्यही भएर अहिले लिगल छैन भने चुपो लागेर बस, लिगल हुन्छ अनि रोपौँला, लिगलाइज्ड पाराले रोपौँला होइन। अहिले आफ्नो आफ्नो किसिमले जसले रोपेको छ ठिक छ, रोपिरहेको होइन, लिगल छै जतिको त छ नि। तर मैले मात्र के भन्नु खोजेको भने जुन कुरा लिगल छ पहिला त्यसलाई गरेर हेरौँ न। पहिला काँक्रो रोप, पहिला धान रोप, पहिला मकै रोप। रमाइलो लाग्यो मलाई यो रोप्दाखेरि, रमाइलो लाग्यो मलाई यो फल्दाखेरि भयो भने बल्ल तिमीले गाँजा नै रोपेर देखाउन सक्छौ, होइन भने केही पनि हुँदैन। त्यही भएर जे छ त्यसलाई फोकस गरौँ पहिला है। बहुत बहुत शुक्रिया। आम्बो आम्बो, हेर यहाँ रिक्माले बनाएको। अलराइट,
By Chirag Singh Khadka.
त्यो चाहिँ भाइले ल्याइदिएको मेपल सिरप। ल हेर यहाँ, यो चाहिँ किवी, के के हालिसहरू, घिउ हो त्यो,
Yeah.
Kiwi घिउ, अनि यो चाहिँ फापरको pancake. How lucky I am.
Could you try it?
Of course.
And tell me if it's cooked or not.
सक्दिनँ नि रिक्मा, म तँलाई सक्दिनँ।
पाकेछ?
किन नपाक्नु त नि, तेरो First try होइन यो।
Oh, my first try. Oh.
ल अँ मिठो छ बवाल भित्र यार। Thank you so much.
Mm. Oh my God.
Next level. ओहो, हामीले अस्ति त्यो फापर फलाएको थियो नि त, फापर कुबेर मैले त्यो काटेको होला, त्यसको पिठो बनाएर look at this फापर प्यानकेक भनेको थियो नि हामीले, फापर प्यानकेक खान्छौँ भनेर खायौँ। यसलाई त अझ यस्तो गरेर यस्तो गरेर आफ्नो पारा हुन्छ नि त खाने। मैले त यसरी खाएँ रिकमा, आफ्नो पारा हुन्छ नि त खाने। मलाई त यसरी अब बर्गर खा जस्तो गरेर। मलाई हिजो रिकमाले फापर प्यानकेक बनाउँछु म भन्दा नि ओके गर्दै थिएँ, एकदमै मिठो। यो चाहिँ मेपल सिरप अनि यो किवीहरू हाल्दा गुलियो खालको भयो है, उता अस्ट्रेलियामा खाने जस्तो त्यो प्यानकेक भयो। तर यसलाई अहिले गोलभेडाको चटनीसँग यो फापरको रोटी जस्तोलाई चोपेर खानु बवाल हुन्छ। भोलि नुनी ल ल करोडौँमा एक छ करोडौँ। यो चाहिँ चिरागले हामीलाई क्यानाडाबाट लिएर आइदिएको मेपल सिरप, भाउजूले मिठो मिठो पकाउँछिन् भनेर ल्याइदिएको। यो अझ मैले खाएको त ट्रायल मात्रै हो रे रिकमाको। के रे, मैले त्यही भने के, यो चाहिँ ट्रायल मात्रै हो। रिकमाले अझ यो चाहिँ कस्तो हुन्छ भनेर यसलाई थाहा थिएन, पकाएर दिउँ मलाई। अब यसले ल्याउने इभन बेटर हुन्छ क्या। भव्य मिठो छ रिकमा, कसम। सरप्राइज दिन्छु मलाई रिकमाले बेला बेलामा। बहुत बढिया छ, बहुत बढिया। ल हेर
मैले कसैलाई पनि खान दिएको थिइनँ नि त आज।
मेपल सिरप यसले वाइल्ड युज गर्थ्यो उता अस्ट्रेलियामा पनि।
सबैजनाले यो चाहिँ ट्राई गर्नुपर्छ गरेको थियो होइन, तर I never gave it to anyone.
अनि भव्य छ भव्य होइन त। एउटा कुरा भनौँ म, मान्छेहरू होइन हाम्रो देशमा अब गाउँमा गएर फार्मिङ गरेर बसेको छ भन्दैमा खालि त्यही गुन्द्रुकै खानुपर्छ, ढिँडो खानुपर्छ। मैले त्यो भने त्यो मिठो छैन भनेर खोजेको होइन है, त्यो पनि बवाल हामीलाई एकदम मनपर्छ, ढिँडो पनि मनपर्छ, गुन्द्रुक पनि मनपर्छ होइन। तर अब सोच्दाखेरि चाहिँ ए गाउँमा गएर बसेको छ के खालान् कसो खालान् भनेर पकाउन जानेर जाँगर भयो भने ए यस्तो खान सकिन्छ गाउँमै बसेर खोपा चागुमा फापर प्यानकेक, किवी, प्योर घिउ अनि मेपल सिरप। त्यसको लागि बुढी गतिलो हुनु पर्यो।
त्यो लास्ट मिठो बनाउँछु है।
म त बवाल लाग्यो। मलाई एकचोटि नुनिलो ट्राई गर्नु मन लाग्यो अचारसँग। करोडौँमा एक भनी त अरबौँमा एक होस् रिकमा। Thank you.
No worries, mate. Addictive रहेछ है।
अँ,
With kiwi even better.
Better हो। म I'm not a pancake guy के। मलाई कहिले, म अस्ट्रेलियामा हुँदाखेरि पनि कहिले मैले ब्रेकफास्ट खान जाने बेलामा प्यानकेक कहिले जिन्दगी अर्डर गरिनँ के।
Me neither.
मलाई कहिले यस्तो नि खान्छ जस्तो लाग्थ्यो।
तर मलाई मसँग फापरको पिठो भएपछि अब I want to make it a use क्या।
हामीले भने पनि थियौँ नि त, फापरको पिठो बनाएपछि हामी प्यानकेक बनाउँछौँ भनेर गरी खायौँ।
अनि अलिक फाइबरस हुन्छ अरे होइन त्यो, अनि बिहान ब्रेकफास्टको लागि झन् राम्रो अरे क्या, for your gut health.
ल, वेल प्लेड रिकमा, well played.
It is another one cooking.
ए अझै छ? ल ल ल। आज हाम्रो फेरि यहाँ भएको यो प्लास्टिकको डाइनिङ टेबलमा हेर, यहाँ ट्याम्टर हो, डाइनिङ टेबलमा बसेर खान मिलेको छैन। This is not the actual dining table होइन, अझ राम्रो बनाउनु पर्ने छ, यहाँ काम धेरै छ। यो अस्ति पानी परेको दिनमा काटेर सुकाएँ, झन्डै बिग्रेला जस्तो भयो, धन्न आज घाम लागेर यत्तिको भयो, सुक्दैछ। यसको पनि अब रिकमाले अचारै बनाउँदैछ, लप्सीको पनि रिकमाले अचारै बनाउँदैछ। ऊ त्यो काँक्रो के अरे, ऊ त्यो मुलाको अचार हो, त्यो घाममा छ, अब त्यो पनि बिस्तारै रेडी हुँदैछ। एउटा कुरा भनिदिन्छु ल, रिकमाले त अहिले नभन् कि पछि नै गरौँ न पहिला भनेर भन्दैछु, तर म यसो कुरा खोलिदिइहाल्छु। यस्तो बवाल बवाल बनाउँछ रिकमाले, यस्तो बवाल बवाल बनाउँछ, जे पनि बनाउँछ कि बेस्ट गर्छ के। अनि अब चाँडै नै जब हाम्रो यो अब हामीले अरू अरू पनि कन्स्ट्रक्सनको कामहरू छ, we getting busy अहिले होइन, अनि यो सबै कुरा मिलिसकेपछि रिकमाले यही च्यानलमा त्यसको कुकिङको भिडियोजहरू पनि हामी राख्छौँ। अहिले त खालि पकाएर खाएको मात्रै छौँ होइन, जब हाम्रो सबै कुरा हामीले भनेको जस्तो हुन्छ त्यसपछि चाहिँ she'll cook and she'll show it to you and we'll eat अनि you enjoy we enjoy. हस्, अहिलेको लागि चाहिँ हामीलाई यो भान्साभित्र हाम्रो कस्तो छ, हाम्रो बेडरुमहरू कस्तो छ, यो घरको हामीलाई देखाउन मन छैन। There are few things that we want to keep it private, तर अब हामी अर्को बनाउँदैछौँ चाँडै, अनि त्यो बन्दै गर्दाखेरि सबै देखाइहालिन्छ र then we'll start cooking and showing to you होइन। यहाँ फलाउने अनि त्यो फलाएको कुरालाई पकाउने बवाल रमाइलो छ कि, बवाल रमाइलो छ। I'm very grateful for this life अनि very grateful for this wife, life and wife. ल हेर त्यहाँ आमाले आफ्नो छोरछोरीलाई ट्रेनिङ दिइरहेको छ पुरै, केही भन्नु पनि परेको छैन कि उसले। They are all copying their mother. यस्तो किरा टिप, यस्तो ढुङ्गालाई पन्छ्याऊ, यसरी खोस्र भनेर उसले भन्नै पर्दैन। चल्लाहरूले ठ्याक्क आमाले जे गरेको छ त्यही कपी गरेर सिकिरहेको छ कि। यस्तो कुरा कहिले भालेले कहिले पनि गर्दैन। भालेले खालि माथिबाट चिलसिलाउँछ कि भन्यो गरेर यसो पखेटा सकेर ऊ म करायो भएर सबैजना भायो। सरी है, मैले पो डिस्टर्ब गरेँ यार तिमीहरूलाई। बिहान यिनीहरूलाई निकालेदेखि यो झिलीको कामै यिनीहरूलाई ट्रेनिङ गराउने हो है। अब यसबाट मैले तिमीहरूलाई के एक्सप्लेन गर्न खोजेको भने, बच्चा बच्चीलाई राम्रो स्कुलमा पढाएर राम्रो एजुकेसन दिनको लागि राम्रो राम्रो स्कुल त हाल्छौँ, तर मैले भन्न खोजेको स्कुल मात्रै हालेर बच्चा बच्ची राम्रो हुने होइन कि। हुन त म पनि बाउ भइसकेको छैन, मैले पनि भन्न त मिल्दैन, तर मैले देखेको कुराहरूबाट यसो एक्जाम्पल दिन खोज्दाखेरि आमा बाउ जस्तो भयो बच्चा बच्ची त्यस्तै हुन्छ कि। जस्तै अब यो कुखुराले जे जे गरिरहेको छ उसको चल्लाले सेम गरिरहेछ होइन। सिमिलरली हामी मान्छेकोमा पनि अब बाउ बिहानदेखि रक्सी खान्छ भने त्यो बाउकै सिको सिकेर छोरछोरी पनि पछि त्यस्तै हुन्छन्। बाउआमा एकदमै किताब पढ्ने छन् भने छोरछोरी पनि पछि वाइल्ड किताब पढ्ने हुन्छन्। अब बाउआमै अब डाइनिङ टेबलमा मजाले बसेर गफ गरेर खाएको देख्यो भने त बच्चा पनि त्यही हो नि त। अब बाउआमै खालि टिभी नहेरिकन खाना नरुच्ने, फोन नचलाई खाना नरुच्ने भएपछि बच्चा पनि त्यस्तै हो। त्यही भएर बाउआमा गतिलो भयो भने छोरछोरी पनि गतिलो हुन्छ। एक्जाम्पल हेर, आमा कति गतिली छे, छोरछोरी अब सबै गतिला निस्किन्छन्।
के हो रे यो विराज?
यो चाहिँ चुलेत्रो, यो चाहिँ गाईले बाख्राले भेडाहरूले खुब रमाइलो रुचाएर खान्छन् होइन। यो एरिया पनि लास्ट फोहोर भइसक्यो कि हामी खालि उता घरतिरको मात्रै ध्यान दिइरहेछौँ। यतातिर चाहिँ एकदम झुङ्रुङ्ग अब यो कोही भुताउनी जस्तो खालको ठाउँ भइसक्यो होइन ठ्याक्कै। अनि त्यसलाई अब सरसफाइ पनि हुन्छ, गाईले घाँस पनि खान्छ भनेर अब यसलाई हामीले
नलासिकन इन वान गो। ओए काँडा छ।
काँडा छ काँडा, तर गाईलाई मनपर्छ यो।
या झडप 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 झडप।
ल हेर मेरो हाइट हेर त एकचोटि, अनि उखुको हाइट हेर।
अनि उखुको छेउमा यो हाम्रो अम्बाको रुख हेर। अब यो उखु चाहिँ रेडी भएको छ कि छैन थाहा छैन। मैले लाइफमा फर्स्ट टाइम उखु काटेर खान लागेको, पहिला अरूले काटेर खान दिन्थे, अब आज चाहिँ फर्स्ट टाइम झरप्प आज घाम तापेर अब यो उखु खाइन्छ। गाईलाई चुलेत्रो भइहाल्यो। अब कुबिर, बिरुज अनि रेखमा तिनजना मिलेर अब जुरुप जुरुप उखु हिँड भाइ।
यसलाई भन्छन् हाम्रो गाउँमा निब्बा।
अब यति भएपछि my cow is going to be wow Biraj, I am so happy Biraj. ओ गाईले बोलाइसक्यो है मलाई।
माया
यो उखुको यो चाहिँ गाईले यो ब्याउने गाई भएको भएर यो चाहिँ नदिनु, बाछेलाई दिनु भनेर अब त्यो चाहिँ उसलाई दिएको छ। अब यो यसले ठिक पारेको यो हाम्रो लागि भयो, हामी तिनजना रप्प गर्ने। अनि यो मैले लाइफमा फर्स्ट टाइम गाई पालेँ हो नि त रिकमा मैले। अब हामीलाई गाईले यसरी चुलो यत्रो खान्छ, यो खान्छ, ऊ खान्छ, हामीलाई थाहा छैन क्या। सो जब यो मान्छे मेथ्याङमा आउँछ अनि यसले हामीलाई हेल्प गर्छ, यस्तो गर्नु दाइ, उस्तो गर्नु दाइ भनेर। सो यो मेरो लागि सुपरम्यान हो।
विराजलाई 4 वर्षको बच्चा जस्तो होइन, 45 45 मिनट्समा क्या लुगा चेन्ज गरिदिइराख्नुपर्छ।
फेरि
तपाईँ जस्तो मान्छे पाउनु नै दाइको भाग्य हो।
लुगा होइन, लुगा चाहिँ अब यहाँ एकदम फोहोर भइहाल्छ नि त एकैछिन। अब उतानिर यसो रुख चढ्यो यताउति गर्ने बित्तिकै फेरि फोहोर भइहाल्छ। काठमाडौँ गएर अब तातो न्यानो लुगा ल्याउने भन्दा भन्दै जाडो महिना सकेला जस्तो छ। अब हेर्दै जाउँ के हुन्छ भनेर, पेलेर जाने हो।
किसानको जिउमा दाइ लुगामा यसो धुलो मैलो भन भनेदेखि त्यो किसानै होइन क्या।
एक्ज्याक्टली।
मैले भने नि त्यही हो सधैँ।
के अरे फेरि भन् त?
किसानको जिउमा धुलो मुलो, त्यहाँबाट कपालमा यसो धुलो भएन भनेदेखि त्यो किसानै हुँदैन।
होइन,
त्यसो खुट्टा कालो भन, न्वाङ ठुलो भन भने त्यो कसरी किसान हुन्छ भन भनेदेखि।
हात फोहोर भएन भने, खुट्टा फुटेको छैन भने।
अफिसमा बस्ने मान्छे हो क्या, सडकको बसेको हामी किसान हो।
एक्ज्याक्टली, हामी अफिसमा बस्दैनौँ, हाम्रो अफिसै यही हो।
त्यही भएर
हेर हाम्रो अफिस हेर, हाम्रो अफिस हेर।
यसको लागि
यसको लागि के अरे,
यत्तिको यत्तिको हुडीबाट यस्तो यस्तो गर्दाखेरि धुलो चाहिँ आउनु पऱ्यो क्या।
धुलो हुनुपर्छ क्या, आउनु पर्यो हो।
अनि बल्ल काम गरेको छ है भन्ने थाहा हुन्छ।
अनि हो त्यो मान्छे किसान हो क्या।
हो,
अब काम गर्दाखेरि दाइ अब अहिले मैले चरक्क परेको लुगा लाएर आइसकेपछि भाइ त्यो रुखमा चढ भनिसकेपछि मलाई त्यो रुखमा फोहोर लाग्छ कि भनेर त्यो घाँस काट्छु, म आफै लड्छु एक नम्बरमा। नभए पनि त्यो घाँस काटै राम्रो हुँदैन क्या। त्यो लुगामा न त्यसको चोप लाग्छ कि दुधिलेको चोप, चुलेत्रोको चोप लाग्छ कि मेरो चप्पल चुटी चाहिँ म जस्तो हुन्छ त्यस्तोमा आइसकेपछि मलाई घरापघुरुप चढ्ने फाल्ने ढुङ्गा टिप्ने धुलो ढाकढुक गर्नलाई
घडप्प जाने हो, ए सब पेलेर गइन्छ। अनि अहिले रिकमाले मेरो यो ओहो बिराजको लुगा फोहोर भयो भनेर नि त्यो मलाई नराम्रो वेमा भनेको होइन। रिकमाले ओहो बिराजको लुगा फोहोर भयो भनेपछि बिराजले काम गर्दैछ है अँ भनेर।
किसान।
हेर यहाँ I'm full black आज, रिकमा full red, Kuber half black half brown,
Very colorful.
very colourful day. ल जाउँ, मेथ्याङको पहिलो उखु हार्भेस्ट हो यो। मलाई पहिला पहिला के लाग्थ्यो भने यो उखु भन्ने कुरा चाहिँ खालि तराईमा मात्रै फल्छ होइन, उयो रिकमाको सर्लाहीहरूमा वाइल्ड उखु फल्छ क्या, त्यहाँ मात्रै होला जस्तो लागेको थियो। होइन, पाहाडमा नि उखु फल्छ। हेर यहाँ उखु, उखु हेर उखु। अब उखु खानुपर्छ। हेर यत्तिको कुरो चाहिँ लाउनु पर्यो है, यत्तिको कुरो लगाउनु पर्यो, जुत्ता फाटिनु पर्यो। यहाँनिरबाट मेरो जुत्ता पनि गइसक्यो। हात यस्तो हुनुपर्छ, अनि यहाँ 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 ठेला उठ्नुपर्छ, अनि परेको मुठी लियो नि संसार जित्न सकिन्छ। अब यो चाहिँ मैले अस्ति भनेको जस्तो यो पानी यो ढलान गरेको ठाउँमा लगाउनु पर्छ, होइन भने यो सबै सिमेन्ट चर्किन्छ क्या फेरि। अब यो सुकिसक्यो होइन, सुकेपछि अब यो पानी चाहिँ हालिदिने। सानो आइरहेको छ पानी, जत्रो आए पनि हाल्नुपर्ने जिम्मेवारी चाहिँ निभाउनु पर्छ, नत्र यो काम गरिस् गरे भने जस्तो मात्रै हुन्छ। कस्तो देख्यो साथीहरू, आज मैले यसो दारी सारी काटिदिएको, आज खासै केही काम भइरहेको थिएन फार्ममा, अनि आजै हो है एकदम जिङ्ग्रिङ्ग देखियो है, फोहोरी देखियो है भनेर काटिदिएको। योभन्दा राम्रो गर्नु सक्दिनँ म, यति हो। ल आज अब हाम्रो यहाँ के के काम भयो भन्दा पहिला त दारी काट्यो है, त्यसपछि चुलेत्रो काटेर गाईलाई दियो, त्यसपछि यो उखु पनि काट्यो। तर उखु काटिसकेपछि वेदर हेर है, उखु खाने जस्तो वेदर छ त, धुम्म भयो। काट्न त काटियो उखु, यो उखु हामी भोलि खान्छौँ। उखु मात्र के खानु, सुन्तला पनि खाउँ न भनेर अब सुन्तला किन्न जानु लाग्यो। हामी कहाँ जानु लाग्यो भन्दाखेरि उखुलाई हेर, यहाँबाट यता मुनि तल साङबा जान लागेको। अब सबै हाम्रो जीवजन्तुहरू सबैजनालाई खोरभित्र खोर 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 गरेर हालिसक्यौँ। गाईलाई पनि घोट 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 गरेर हालिसक्यौँ। अब हामी एक राउन्ड यसो निस्केर आउनु पऱ्यो। धेरै भयो हामी यहीँ मात्रै भएको, चुमुक चुमुक भयो निस्किन मन लाग्यो। अब आज यसो निस्केर आउनु पऱ्यो है त। कि यति उखु चाहिँ लिएर जाने त, बाटोमा केही पऱ्यो कसलाई कुट्नु पऱ्यो भने त एउटा त के के हो
दाइ यार मेरो हातै फलाम जस्तो छ नि।
के के हो दिउँ कि क्या हो? ओए गाउँमा मोडल, गाउँमा मोडल, गाउँमा मोडल।
मिस नेपाल मिस नेपालमा त्यो चाहिँ सुहाउँदैन।
मिस नेपाल, खोपाचाउको मिस नेपाल, खोपाचाउको मिस नेपाल त सावित्री दिदी हो। हो, एक्लै बस्छिन् बिचरे, सबै काम गर्छिन्, अनि मिस नेपाल नभए के हो त होइन?
जज चाहिँ कसले राख्ने त्यसको?
जज मैले जज गरेँ त नि, मेरो जजमेन्टमा उहाँ नै हो मिस नेपाल।
मिस राजधानी चाहिँ कसले दिने?
मिस राजधानी चाहिँ अब कसलाई दिने हो? हामी तिनजना गाउँको जल्दो बल्दो हामी गयौँ घुम्नको लागि, सुन्तला खोज्नको लागि। भोलि घाम लगाएर खानुपर्छ भनेर हामी पहिल्यै अगाडि नै हामी प्लान गर्छौँ। अब यो धान रोप्ने हाम्रो पहिलाको खेतै खेतबाट हामी जान्छौँ स्याङबा। यहाँ जहिले आए पनि एभ्री टाइम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, हरेक वेदरमा it looks so different. अब आज हेर नि यहाँ यस्तो खाली छ होइन, अब कहिले अब गोल्डन कलरको धानै धान फल्या हुन्छ, कहिले घाँसै घाँस हुन्छ, कहिले निलो आकाश हुन्छ, कहिले सेतो हिउँ परेको हुन्छ, कहिले यस्तो हुन्छ। जाने भए जाउँ माया, घुमेर आऊ माया, जाने भए। हामी तिनैजना यसरी हिँडिरहेको छौँ। यहाँ क्यामेरा कसले राख्यो? मैले। रमाइलो छ नि त है।
ठ्याक्कै त्यो स्कुलको तल्लोपट्टि भिरमा होइन, धान काट्न यहाँ आएको थियौँ हामी तिनजना, बुवा मम्मी म। अनि यहाँनिर धान काट्दा काट्दै एकजना महिलाले चाहिँ उर्मिला उर्मिला भनेर चिच्याए, एकदम तमासे चिच्याए। उसको छोरी त्यो भिरबाट लड्यो भन्ने परेछ क्या उसलाई। गुवा गुवाती आधी घन्टा रोएँ, निर्जीव जस्तै भएर हेर्नु पऱ्यो। अब यहाँबाट त्यहाँ जानु टाइम निकै लाग्छ, मान्छे भएर केही सहयोग गर्न पाइएन भने एकदम तनाव। यहाँबाट पारी फोन गरेँ, पारी फोन गरिसकेपछि सबै पारीको चिनेको जतिलाई फोन गरेपछि खासै केही थाहा छैन भने। त्यो महिला यति रोयो भिरबाटै हाम फाल्नु जस्तो, म ज्यान फालेको जस्तो लागेको थियो त्यो महिला रोएको देख्दा। उसको छोरी अथवा कोही बुहारी केही भयो जस्तो लागेर यहाँबाट हेर्नु मात्र बाहेक केही विकल्प छैन। ऊ त्यो भिरको डिलमा आएर बसेको छ त्योदेखि भिरमा। अनि पछि अनि फोन गर्दाखेरि त त्यो छोरी र आमाको बुवाको झगडा परेर छोरी साङ्बातिर गएको रहेछ, यता आएको देखेछ आमा चाहिँले, त्यो छोरी हामफाली भनेर आएर त्यत्तिकै भिरमा त्यो के देखेर त्यत्तिकै रोएको रहेछ, तर केही भएर हिँड्छ।
भरे होइन रहेछ।
अनि 3-4 घन्टासम्म मेरो कामै वेस्ट भयो, तनाव भयो क्या।
तनाव भइहाल्छ नि।
अब यहाँ उहाँ मान्छे रोएको देख्दा यहाँ धान काट्दाखेरि यहाँबाट लाग्छ 1 घन्टा जानलाई, त्यो अब के भनेर जाने एक नम्बरमा, नजाँदाखेरि मान्छे के पशु जस्तै देखियो नि त होइन, एउटा हेल्प गर्न सकिएन।
त्यही भनेको यहीँबाट सबै देखिन्छ नि त।
त्यहाँ छ के कुबेरले अहिले कुरा गरेको, ऊ त्यहाँनिरको त्यो भिरबाट त्यो यो सेक्सनमा कुरा गरेको के।
अनि तर त्यतिखेर त निर्जीव जस्तै भयो नि त आफू, मान्छे सहयोग गर्न नपाउँदा मलाई चाहिँ अलिकति त्यस्तो लाग्यो कि त्यो मान्छे रोइरहेको छ, सहयोग गर्न सकिएको छैन, हेर्न कसरी हेर्नु त्यो सुन्न सकिनँ कि मैले चाहिँ।
हो। लप्सी
लप्सी।
आज घाम नलागेको भएर यो हिँड्न नि मजा आइरहेछ क्या। घाम लाग्यो भए त अहिले त भइसक्यो नि त्यो गर्मी भएर। Very good day, very good day to walk. भुत्रुक भुत्रुक घाम फाल्यो गयो, भुत्रुक भुत्रुक घाम फाल्यो गयो, भुत्रुक भुत्रुक घाम फाल्यो। आवाज सुनिरहेछ, खोलाको आवाज सुनिरहेछ। यता बगिरहेको छ खोला, खेत वरिपरि। नाइस। न गाडीले हर्न बजाउला भन्नु छ, न बाइकले आएर हान्ला भन्नु छ, आनन्दले जताबाट हिँडे नि छ है। यहाँ न फुटपाथ चाहिएको छ, न छलेनको बाटो चाहिएको छ है। माथिबाट हिँडे नि भयो, यसरी हाम फालेर तल गए पनि भयो, जे जे गरे नि भयो, फ्रिडम। आओ आओ
अहिले खिच्दा चाहिँ फेरि हिलोमा क्याच गइरहेको कि।
आओ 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 आइया।
जाओ जाओ।
जाऊ जाऊ।
त्यो ढुङ्गा हेर त, क्युट क्युट ढुङ्गाहरू छन्। ढुङ्गै ढुङ्गाको गाउँ हाम्रो खोपाचागु।
मान्छे धेरै तल आइसक्यो है।
हामी पस्यौँ अब घारीभित्र है।
काठमाडौँतिर त्यो सजाउनु राखेको हुन्छ नि भाउजू है,
अँ,
आउँदैछन् आउँदैछन्, हराएका छैनन् कोही पनि।
फुलको बुकेमा के है।
हेर साथीहरू, नेपाली साबुन, साबुन कि स्याम्पू के भन्छ नि,
कडा हुन्छ है बिरुवा। यसको नामै छ क्या।
के नाम छ?
आजकल बच्चाहरूको साबुन बनाउनको लागि यो युज गर्छ क्या।
ए हो,
एकदम जेन्टल नेचुरल हुन्छ नि।
Tip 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 tip
मलाई यो रोप्न पनि मन छ क्या हाम्रोमा।
रप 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 टिप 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 टिप, सुङ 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 सुङ।
यसको बास्नै राम्रो छ।
खान चाहिँ हुँदैन क्यारे यो। खै सुँगौँ त।
कस्तो बबल गम जस्तो बास्ना आउँछ।
नाकमा अड्क्यो। अघि हात छिराउने जाडो थियो होइन, ओहो छेउ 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 थियो। भात खाने बेलामा पहिलो गाँस तातो, दोस्रो गाँस मन तातो, तेस्रो गाँसदेखि चिसो ठन्डी, त्यस्तो जाडो थियो। अब अहिले त्यति हिँडेपछि अब यो बेकार यत्रो भुक्क ज्याकेट लाएर आए जस्तो भयो यार। उफ, गरिम भयो। अब त ऊ साङ्बाको रोडै आइसक्यो नि।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुर बिहानै हो भने
नमस्ते।
आउनु।
अब हामी यसो सुबा यात्रा हिँडेको।
ल हेर गुन्द्रुक सुकाएको।
बसु बसु।
आइ कस्तो मिठो बास्ना आएको है।
अनि यता उँधो घुम्न चाहिँ सुन्तला बगान,
ए दाइको त्यही हिँडेको बाटै पर जानुपर्ने छ अनि पर कति हिँड्ने यतैबाट बोलेको क्या।
हो, सुन्तला बगान हेर्ने भनेर निस्केको।
यहीँबाट हेऱ्यो भयो अनि सुन्तला बगान त्यत्रो यहाँबाट बगान।
यहाँबाट पनि टन्न देख्दो रहेछ। जाउँ जाउँ लागौँ हामी तल ओर।
हेरौँ पनि सुन्तला नि खाउँ न अहिले गएर।
यतैबाट कहाँ हो हजुर? यहीँबाट
यतैबाट हो,
यहाँ म देखाइहाल्छु नि, पहिलो ओह्रालो झरौँ न।
जाउँ जाउँ।
ए कान्छालाई थाहा नभए कुरा चाहिँ नगर।
कसम मलाई थाहा छैन कि म दोस्रो कि तेस्रो पल्ट भयो यहाँ आएको।
दोस्रो तेस्रो त्यहाँ दोस्रो फर्स्ट भने त होइ भन्नु।
गफ दिन्छ यसले।
होइन
यताबाट झिङ्गानेको त्यहाँ जाने, झिङ्गानेबाट यता झर्ने, ऊ त्यता बाटो।
धन्यवाद हजुर।
हेलो,
कसलाई हल्लो?
त्यहाँ हलोला हलोला हलो गरे। गोलबेडा फलेको हेर।
हेलो ल हेलो।
कस्तो राम्रो छ गोलभेडाहरू चाहिँ। ओ धनियाँ पनि रहेछ।
गोलबेडा काउली माथि फिर्कीमा फिर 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 पानी।
बान्दा।
ल हेर रायोको सागहरू, लसुन। यसमा फुल फुल्छ, फुलिसकेको चाहिँ छैन रहेछ फुल। This is मटरको साग हो क्या। तोरी फुले गाउँ ज्वाइँ मेरो नाउँ। This is potato. यो चाहिँ रुखले ओढ्ने छाता, भोलि पानी पऱ्यो भने रुखले यही छाता खोलेर ओढ्ने भएको भएर यसरी राखिदिएको रे। अब तिमीहरू पत्याउँदैनौ। ऐ डेन्जर रहेछ त्यो। ऐ हो, यस्तै खालको कुकुरको खोजीमा छु मलाई। ऐ ओहो, डर लाग्दो रहेछ कुकुर त। कुकुर डर लाग्दो, सुन्तला झन् डर लाग्दो रहेछ।
त्यही त
सागहरू पनि हात्तीको कान जत्रो जत्रो। आम्मामामामामा, यहाँ त
डेन्जर कराएको छ यार कुकुर।
है डेन्जर। जाउँ अझै तल जाउँ। सुन्तला त बेतोडले सुन फले जसरी फलेछ है।
भने के? मैले यस्तो सुन्तला बारीमा छु नि।
साग पनि त्यस्तै राम्रो, कस्तो राम्रो यार। त्यहाँ हेर त सुन्तला,
सिलो हुनुहुन्छ जाँगर गर्नुहुन्छ।
हेर त रायोको साग कत्रो कत्रो हो। मेरो हात यत्रो छ है, रायोको साग त्यत्रो छ। Very nice. सुन्तलाहरू फेरि बवाल डेन्जर। यहाँ चाहिँ हाम्रोमा भन्दा अलिकति तल पर्छ नि, गर्मी छ क्या, अनि मजाले फल्छ क्या यतातिर चाहिँ। ब्युटिफुल।
ओ यहाँबाट पो देख्छ यार। यहाँ हेर्नु त।
हेर त फलेको अनि
Bright red.
लटरम्मै सुन्तला भई आँखामा आउने कोला। चोरी त हालेँ मैले, चोरी त हालेँ।
लोभै लाग्छ। बुवा, मैले एउटा टिपेर खाएँ है, एउटा टिपेर खाएँ है मैले।
हाफ हाफ गरौँ खै अलि।
सबैमा।
How's it? स्वादिष्ट स्वादिष्ट। त्यो रायोको साग पनि यति राम्रो लाग्यो मलाई त, गाई चराएको चर्न जानु मन लाग्यो मलाई त, कप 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 खानु मन लाग्यो साँच्चै, त्यस्तो राम्रो, भेरी नाइस।
कोही।
आइ ओइ, म यहाँ माथि खतरा रहेछ ल।
मान्छे सफा पार्छ नि।
यतिको त चाहिँदैन।
कुकुर पनि गतिलो, सुन्तला पनि गतिलो, साग पनि गतिलो। कति वर्ष भयो हजुरले यो सुन्तला रोप्छेको है?
12 वर्ष जति भयो होला। 12 वर्ष भयो।
किन्नै आएको हो खासमा बुवा, घुम्ने त छँदैछ, किन्नु चाहिँ पर्यो भनेर। वार्षिक कतिको बिक्री गर्छिन्छ सुन्तला हजुरले?
खाऊ न।
ल बुवा, वार्षिक कतिको बिक्री गर्छिन्छ सुन्तला?
हजुर। खै खासै फिक्स टुङ्गै हुँदैन बाबु। अब यो पोहोरभन्दा अहिले अलिक पत्ला फल्यो, अलिक कम फल्यो हो। ए अब 1.5-2 लाख।
1.5-2 लाखको मजाले जान्छ है। ए राम्रो राम्रो। यो बोक्रा नफाल्नु।
बोक्रा गाईले खान्छ।
बोक्रा गाईले खान्छ नि। दुध दिने गाईलाई यसको बोक्रा खानिदियो भने एकदम राम्रो हुन्छ क्या रे। एकदम मिठो सुन्तला।
पाक्न पनि के भनेर पाकेको।
अँ, ठुल्ठुलो के फेरि है दाना पनि।
मिठो गुलियो पनि के। मल के हाल्छिन्छ बुवा?
मल त गाईको हो,
प्योर अर्ग्यानिक।
गाईको मल हो।
ल धन्यवाद है, हामी फेरि आउँछौँ।
फेरि आउँछ।
हस्।
अस्ति नै आउने भनेको थिएँ।
अँ, हामी अल्छी
पानी पऱ्यो नि अस्ति एक दिन, त्यसले गरेर नत्र अस्ति आउने प्लान थियो।
अल्छी गरेर बस्यौँ, हस्।
ल मिठो यार मिठो, भेरी नाइस सुन्तला।
अँ।
यसको नाम के राख्नु भएको छ? दाइ यसको नाम के हो? रति? रकी कि रकी? ओइ रकी, रकी हो तिमी? रकी? हिरो? बास, beautiful, you are so beautiful. ल बाहिरबाट हस्। ब्युटिफुल डग हो तिमी, beautiful. Donald duck, Donald duck, Donald duck, Donald duck. ल तपाईँको नाम भन्नु त?
ए त्यहाँ निस्किँदैछ। मेरो नाम कुस्तेम्बा। कुस्तेम्बा हो।
कुस्तेमा डन हो।
कुस्तेम्बा हो।
कुस्तेम्बा, नामै कुस्तेम्बा।
मेरो नामै कुस्तेम्बा हो। तँलाई थाहा छ त।
ए खानु न यार।
तँलाई त
ल ल, हामीलाई पानी खानिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् हस्, ल रकी बाई। यो क्यामेरामा देख्छ कि देख्दैन आइरहनु, तर यति धेरै चराहरू उडिरहेको छ नि अहिले सानो सानो, यस्तो ब्युटिफुल देखेको छ। देख्यो चरा, देख्यो चरै चरा। आजको हिँडाइ बवाल भयो, रमाइलो भयो, घर पनि देखिन थाल्यो। अब चाहिँ पुग्नु लाग्यो।
हामी पुग्न लाग्यौँ है, पुग्न लाग्यौँ।
जति माथि पुग्यो सुन्तला त्यति घट्दैछ है। क्वाप्प साथीहरू। ल है साथीहरू, घर आइपुग्यो। अब मैले भने भने पत्याउँदैन होला, हामी साङमा साङमा कहीँ पनि पुगेर आएको होइन। ए यो हाम्रो सुन्तलाको बोट यहीँबाट टिप्यो यो सबै सुन्तला भन्यो भने पत्याउँदैनौ। हेर त, ए सुन्तला फल्यो पुक्क, यो पनि टिप्यो, यो पनि हो, यी पुक्क। कहिले फल्ने बाबु तिमी, कहिले फल्ने? यहाँ बाहिरबाट यसरी लिएर आउनु परेको छ, तिमी हेरेको हेरे, what is this? तर चाँडै फल्छ यो पनि, हाम्रोमा पनि छ। हाम्रो हजुरबाबुहरूले ठाउँ छोडेर गएको भएर मात्रै हो, बस्या भए अहिले कत्रा कत्रा हुन्थे। तर ठिक छ, हामी आछौँ, हामी छौँ नि। ल आज बबाल रमाइलो भयो, तिनजना यसो घुमेर आयौँ। अब भोलि घाम लागेपछि सुन्तला उखु झ्यापझुप हान्नुपर्छ। See you guys tomorrow. Thank you very much for watching this video. हर हर महादेव।